दर्शक श्रोताहरू, हार्दिक स्वागत छ भुन्टी सिरियलको रिभ्यू भिडियोमा। साथीहरू, भुन्टी सिरियलमा भने यति बेला बालकुमारीकी छोरी यानि कि भूमिकाको बिहे हुने पक्का पक्की भइसकेको छ भने भुवन पनि आफ्नै बहिनीको लागि गाउँ हिँडिसकेको दृश्य हामीले देख्न पाएका छौँ। हो साथीहरू, अब यति धेरै साथ सपोर्ट र ख्याल राख्ने आफ्नो जेठाजु सहरबाट गाउँतर्फ लागे पश्चात भने अब जेठानी दिदीले भुन्टीलाई त्यस घरबाट यही मौका छोपेर भुन्टीलाई आफ्नै घरको पैसा चोरी र यो चोर्नीलाई मैले राख्न सक्दिनँ भनेर भूपेन्द्रको नजिक लम्की झम्की गर्दै हातपात समेत गर्छिन् र अब भुन्टीको पटुकीमा भएको पैसा त्यहीँ निकालेर देखाएकी हुन्छन् भने भुन्टीले बारम्बार मैले यसो गरेर कदापि सक्दिनँ र गरेको होइन, यो दाजुले गाउँ जाने बेलामा केही केही खानेकुरा यानि कि भाइलाई पनि खुवाउनुपर्छ र आवश्यकता परेको बेलामा चलाऊ भनेर दिनुभएको हो भनेर बारम्बार भनिरहँदासम्म यो कुरालाई भनी सुन्नेसम्म प्रयास गरेकी छैनन् यता श्रेया जेठानी दिदीले। हो साथीहरू, अब लामो समयदेखि नै भुन्टीलाई त्यस घरबाट निकै खेदो खन्दै अन्याय र अत्याचार आफूले यानि कि भुन्टीकी जेठानी दिदीले भुन्टीमाथि दमन गर्दै आइरहेको दृश्य त हामी सबैले देख्न पाएकै थियौँ भने भुन्टीलाई अब परिवारको नजरमा नराम्रो बनाएर त्यस घरबाट निकाल्नका लागि निकै जालझेल बुन्दै आइरहेकी श्रेया भने यति बेला स्वयं आफैले खनेको खाल्टोमा आफै परेकी छिन्। हो साथीहरू, यति सोझी र इमान्दारी भुन्टीमाथि यस्तो परिणाम यानि कि यस्तो सोच्नुको परिणाम पनि पक्कै आफूले भोगिसकेकी छिन्। साथीहरू, यता आफ्नै श्रीमान भूपेन्द्रले भने अब भुन्टी नजिक आउन जे भए पनि अब गल्तीको महसुस गरेर भुन्टीलाई नै माया गर्छन् जस्तै आवाज दिलाएर भुन्टी र भूपेन्द्र लामो समय पश्चात भनी सँगै सुतेको दृश्य हामीले देख्न पाएका थियौँ। हो साथीहरू, अब भनी भुन्टी निकै खुसी थिइन् र मन मनै कुराहरू खेलाउँदै थिइन् भने अब यसै क्रममा त्यहाँ राति चोर जस्तै गरी अब भूपेन्द्रको घरमा यानि कि भुन्टी र भूपेन्द्र सुतेको कोठामा चियाउँदै यति बेला जेरी राति राति प्रवेश गरेकी हुन्छन् भने अब चोर जस्तै गरी छिरेकी त्यस घरमा छिरेकी जेरीलाई अब कोही आएको आवाज पाउन साथ भुन्टी भने यताउता हेर्न र चियाउन थाल्छिन् भने कोही नदेखेपछि गएर भुन्टी र भूपेन्द्र सुतेका हुन्छन् भने बिहान सबेरै उठेर भुन्टीले सरसफाइ गरेर माथि बरन्डामा जाँदाखेरि यति बेला त्यहाँ जेरी भनी सुतिरहेको अवस्थामा देख्न पाउँछिन् र अझै निकै चर्को चर्को स्वर गर्दै भुन्टीलाई नै धम्काइरहेको दृश्य हामीले देख्न पाएका थियौँ भने जेरीले भनी यानि कि अब भुन्टीले भनी जेरीलाई मुखभरिको जवाब पक्कै पनि फर्काएकी थिइन्। हो साथीहरू, अब आफ्नै श्रीमानले यति धेरै माया र आफू हुँदा हुँदा अब पर स्त्रीलाई यति धेरै माया गर्छ भनी त्यहाँ आफ्नो घरसम्म छिरेर यत्रो घरमै आउने आँट गरेर ती महिलालाई यहाँसम्म आउने महिलालाई म केही पनि भन्दिनँ र मेरो श्रीमानले तिमीलाई यति धेरै माया गर्नुहुन्छ भने मैले मेरो श्रीमानको मन दुखाउँदिनँ र त्यसैले मैले अहिले छाडेको छु, होइन भने मैले जगल्टाएर यस घरबाट अहिले नै निकाल्न सक्ने थिएँ भनेर भनेकी थिइन्। हो साथीहरू, अझै पनि चर्को चर्को स्वर गर्दै थिइन् यता जेरी भनी। अब तल आउँदा यता जेठानी दिदीले पनि यति धेरै अन्याय अत्याचार गरिरहेकै अवस्थामा यही मौका पार्दै अब जेरी पनि भित्र प्रवेश गर्छिन् भनी दुवैजना मिलेर अब दुवैजनाको सहमति र सहकार्यमा नै भुन्टीलाई निकाल्ने जाल बुनिरहेकै अवस्थामा भुन्टीलाई भने निकै रिस उठ्छ र अब भित्र गएर दुवैजनाको जगल्टा लुच्दै अब त्यहाँबाट बाहिर निकालिदिएकी हुन्छन् भनी रामधुलाई गरेपछि भने अब यसले त के खाएकी रहेछ, यति धेरै बलिरहेछ, मैले सोचेको जस्तो त यो त होइन रहेछ भनेरसम्म जेरीले भनेको कुरा हामीले सुन्न पाएका छौँ। हो साथीहरू, यता जेठानी दिदी पनि जे गरिस् तैँले नराम्रो नै गरेकी थिइस्, यसको परिणाम तैँले भुवन आएपछि भोग्नुपर्छ भनेर भनिरहँदासम्म निकै आत्मविश्वासका साथ पक्कै पनि यति बेला भुन्टीले आफ्नो जेठाजुलाई राम्रोसँग चिनेको भएर नै होला आफूलाई नै साथ सपोर्ट गर्छन् र सत्यलाई नै साथ दिन्छन् भन्ने निर्णयले यति बेला अब पक्कै पनि केही फरक पर्दैन र जेठाजु आएपछि को गलत र सही भन्ने कुरा थाहा पाइहाल्नुहुन्छ र मलाई नै सपोर्ट गर्नुहुन्छ भनेर आत्मनिर्भरका साथ आफ्नी जेठानी दिदीलाई यस्तो चर्को जवाब फर्काएकी छिन्। हो साथीहरू, अब भने भुवन गाउँबाट सहर फर्कँदा के के हुन्छ होला त? के साँच्ची नै भुन्टीले भने जस्तै भुन्टीलाई नै सपोर्ट गरेर अब आफ्नी श्रीमतीलाई यसरी यानि कि भुन्टीले घरबाट निकालिदिएको कुराले कुनै प्रभाव पार्दैन होला त भुवनलाई? के गर्छन् होला त साथीहरू? हो साथीहरू, भुन्टीले सही गरिन् भनेर साथ दिन्छन् होला कि आफ्नी श्रीमतीलाई यसरी निकालेकोमा भुन्टीमाथि नै अबजस लगाउँछन् होला त? यो हेर्नका लागि पनि नयाँ आउने भुन्टी भागको प्रतीक्षा गर्नुपर्ने हुन्छ। साथीहरू, हामीले ल्याएका यस्ता यस्ता रिभ्यू भिडियो हजुरहरूलाई यदि मनपर्छ भने हाम्रो यस च्यानललाई सब्सक्राइब पनि गर्न नभुल्नुहोला।